कार्यक्रम सवाल जवाफ। सवाल जवाफ।
नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित क्षेत्रका एकजना व्यक्तित्वसँग छलफल गर्ने गरेका छौं। स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै जनप्रतिनिधिहरूले काम सुरु गरिसकेको अवस्था छ। यद्यपि प्रदेश नम्बर 2 मा भने निर्वाचन हुन बाँकी रहेको छ। सामान्य कामका लागि पनि सदरमुकाम धाउनुपर्ने स्थानीयको काम अब स्थानीय तहबाटै हुन थालेपछि स्थानीयमा केही राहत महसुस हुन थालेको छ। तर पनि कानूनको अभावमा कतिपय निर्णयहरू लिनका लागि जनप्रतिनिधि अलमलमा परिरहेको अवस्था रहेको छ भने कतिपय जनप्रतिनिधिले आफूखुसी निर्णयहरू गर्दा सम्बन्धित मन्त्रालयले जथाभावी निर्णय नगर भनेर जनप्रतिनिधिलाई भन्नुपर्ने अवस्था पनि छ। यो अन्यलको अवस्थाबाट मुक्त हुने उपाय के हुन सक्छन्? स्थानीय तहले के कस्ता कामहरू गर्न सक्छ अनि स्थानीय तहलाई केन्द्रले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन? यी अनि यस्तै सवालमा केन्द्रित रहेर आज हामीले स्थानीय तह पुनर्संरचना आयोगका सदस्य तथा नगरपालिका संघका अध्यक्ष डोरमणि पौडेललाई अतिथिको रूपमा आमन्त्रण गरेका छौं। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006525 मा फोन गर्न सक्नुहुनेछ। तपाईले जिज्ञासा राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्रै प्रश्न राखिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि स्थानीय तह पुनर्संरचना आयोगका सदस्य तथा नगरपालिका संघका अध्यक्ष डोरमणि पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। पौडेलज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर, धन्यवाद।
अब मुलुक स्थानीय तहको निर्वाचनसँगै संघीय संरचनामा प्रवेश गरिसकेको अवस्था छ। अब संघीय संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको पनि छ। अब आर्थिक कानून लगायतका धेरै अधिकार दिएको छ। अब यी अधिकारबारे जनप्रतिनिधि चाहिँ कतिको जानकार रहेछन्, केही पाउनु भएको छ यहाँले?
अब एकैपटक सबैले पूर्णता पाउने अथवा जानकारी सबैमा भन्ने कुरो हुँदैन, तर उहाँहरूलाई के छ भने अब यो अधिकार हामीले बडो ठुलो आन्दोलन, ठुलो बलिदान, ठुलो सङ्घर्षपछि प्राप्त गरेको अधिकार हो, स्थानीय तहमा आएको अधिकार हो। अब अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको यो प्राप्त गरेको अधिकारलाई कसरी चाहिँ संस्थागत गर्ने भन्ने कुरो नै मूल कुरा हो। र अब अहिलेका जति निर्वाचित साथीहरू हुनुहुन्छ उहाँहरूले अब यो पक्षमा अब यो हाम्रो दायित्व हो र यो अधिकारलाई, प्राप्त गरेको अधिकारलाई यदि हामीले ठिक ढङ्गले परिचालन गर्न सकेनौँ भने, त्यसलाई स्थापित गर्न सकेनौँ भने भोलि यो अधिकार फेरि सिंहदरबारतिर फर्किन सक्ने सम्भावना छ भन्ने कुरालाई रियलाइज गरेर अब सबैले आफ्ना अधिकार, प्राप्त अधिकारलाई चाहिँ स्थापित गर्नेतिर सबै लाग्नुपर्छ र उहाँले त्यो गरिरहनु भएको छ। अब सबैले ठिक ढङ्गले अब नबुझेको पनि कतिपय कुराहरू त अब सबैले बुझेकै हुनुपर्छ भन्ने छैन, नबुझेको पनि हुनुपर्छ र नबुझेका साथीहरूलाई बुझाउने काम हामीले अहिले गरी पनि राखेका छौँ। र यसरी हामीलाई के लाग्छ भने अहिले जे अधिकार प्राप्त भएको छ त्यो अधिकार सबै निर्वाचित जनप्रतिनिधिहरूले ठिक ढङ्गले त्यसलाई उपयोग गर्नुपर्छ र त्यसपछि मात्रै अनि हाम्रो सङ्घीय लोकतन्त्र होइन गणतन्त्रलाई स्थापित गर्ने काम बल्ल त्यसको चाहिँ काम चाहिँ सुरु हुन्छ भन्ने मलाई लाग्छ।
यो सचेत रहनुपर्ने कुराहरू यहाँले गर्नुभयो। अब स्थानीय शासन ऐन जारी गरेर यसबारेमा जानकारी गराएर चुनावमा जान पर्ने स्थिति थियो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, अब यो त जानकारीको कुरा त यो अब अधिकारका कुराहरू, संविधानमा आएका कुराहरू हामीले त अब वर्षौँ वर्ष अगाडिदेखि पहल गरेका कुराहरू छ कि। अब पहिले चाहिने संवैधानिक व्यवस्था नहुँदा स्थानीय तह कमजोर भयो, निकाय भने त्यो कमजोर भयो, त्यसले गर्दा विघटन भयो, विघटन भइसकेपछि यत्रो 15-16 वर्ष चाहिँ ग्याप भयो। यी सबै परिणामलाई हेरेर हामीले जसरी पनि स्थानीय निकायलाई चाहिँ नि संविधानमै व्यवस्था गर्नुपर्छ, संवैधानिक व्यवस्था हुनुपर्छ भनेर हामीले गरियो। र अधिकारका कुरा पनि अब सङ्घीयता के छ भने संसारमा एउटा दुई तहको संहिता र कतिपय ठाउँमा तीन तहको संहिता हुन्छ र यो हामीले तीन तहको संहिता केन्द्र, प्रदेश र स्थानीय तह गरेर तिनवटा तहको संघीयताको अभ्यास हामीले गरिरहेका छौँ।
गरेको छ। त्यसैले यो चाहिँ नि अत्यन्तै बढीभन्दा बढी लोकतान्त्रिक संविधान हो र यसले प्रत्येक जनताका घरमा होइन प्रत्यक्ष चाहिँ नि पुग्ने, पहुँच राख्ने खालको चाहिँ व्यवस्था भएको हुनाले यो व्यवस्था सबैभन्दा लोकतान्त्रिक व्यवस्था हो र यसले हरेक पिपुलहरूमा, जनताका बिचमा सरकार छ भन्ने अनुभूति दिन सक्छ र काम गर्न सक्छ। त्यसैले अब यो विषयलाई चाहिँ नि अब सबैले गम्भीरताका सबै पक्षले यसलाई टिकाउनको निमित्त, यसलाई स्थापित गर्नको निमित्त सबै पक्ष लाग्नुपर्छ भन्ने लाग्छ।
अब यहाँले अघि सिंहदरबारको अधिकार फेरि सिंहदरबारतिर फर्केला फेरि भनेर सचेत हुनुपर्छ भन्दै हुनुहुन्थ्यो अब जनप्रतिनिधिहरूले। अब सिंहदरबारको अधिकार गाउँमा पुगेको भनिएको छ, अब के के अधिकारहरू चाहिँ सिंहदरबारबाट स्थानीय तहमा पुगेका छन् भनेर नागरिकहरूले कसरी बुझ्ने?
अनि यो त प्रश्न छ, हेर्नुहोस्, के के अधिकार भन्दा पनि अब अहिले हामीले के भन्यौँ भने सबै सिंहदरबारको अधिकार गाउँमा पुगेको छ, गाउँको अधिकार पनि वडामा पुगेको छ भनेर हामीले निर्वाचनको बेला त्यसरी हिँड्यौँ। र अधिकार के पुगेको छ भन्दाखेरि अहिले सबै खालका अधिकारहरू मूलत तपाईँको चाहिँ नि अब केन्द्रले गर्ने होइन, रक्षा, परराष्ट्र, आर्थिक अर्थदेखि बाहेकका सबै सामान्य कामहरू चाहिँ सबै केन्द्रबाट उहीँबाट स्थानीय तहबाट गर्न सक्ने अधिकार छन्। अधिकारको सूची त्यसमा 22वटा तोकेको छ, हेर्नुहोस् है। स्थानीय तहले गर्ने अधिकारका सूची संविधानले नै तोकेको छ, 22वटा सूची छ। त्यसमा फेरि 15वटा सूची चाहिँ नि साझा सूची छ, त्यो केन्द्र, प्रदेश र स्थानीय तहले गर्ने भनेर 15वटा सूची छ। भनेपछि त्यो 22वटा सूचीलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा सम्बन्धित गाउँपालिका नगरपालिकाले आफ्नो कानुन बनाउन सक्छ उसले, होइन, आफैले कानुन बनाएर त्यो 22वटा सूचीलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराको कानुन आफैले बनाएर कार्यान्वयन गर्छ। र त्यसले गर्दा मलाई के लाग्छ भने अधिकार, धेरै अधिकार तल गएको छ। र एक दुईटा कुराहरू जो कुरो चाहिँ अहिले हामीले अहिले पनि उठाइरहेका छौँ, अहिले प्रस्तावित विधेयकमा केही कुरा गडबडी मतलब कमजोर भएको छ, संविधानको भावना विपरीत गएको छ भनेर हामीले त्यो इस्युहरू पनि उठाइरहेका छौँ अहिले। त्यो के भने एउटा मूलत स्थानीय सरकारलाई बलियो बनाउने, संस्थागत गर्ने अथवा भनेकै अब रिसोर्सका कुरा हुन् होइन, जहाँ रिसोर्स हुन्छ त्यसले मात्रै गर्न सक्छ। रिसोर्स नै नभइकन अधिकार जति अहिले के भएको छ भने अधिकार सबै तल गयो। अधिकार तल जाने हिसाब गर्दाखेरि लगभग 51-52% अधिकार छ नि केन्द्रले गरेको अधिकार तल गएको देखिन्छ हामी सरसर्ती हेर्दा। अनि त्यो अनुपातमा बजेट चाहिँ नि 15-16% भन्दा 14.5% 15% बजेट गयो भनेपछि अब के हो सिद्धान्त त के हुने हो भने फङ्सन जहाँ काम हुन्छ होइन, जहाँ काम हुन्छ त्यहाँ बजेट पनि त्यहाँ जानुपर्छ, अनि जहाँ काम हुन्छ त्यहाँ चाहिँ नि कर्मचारी पनि त्यहाँ जानुपर्छ भन्ने सिद्धान्त होइन। फङ्सन अब होइन, काम जहाँ हुन्छ त्यहाँ नै सबै कुरा हुनु पर्यो। काम एकातिर हुने, पैसा चाहिँ केन्द्रमा राख्ने, काम चाहिँ गर भनेर दायित्व सुम्पिने त्यो पनि हुँदैन। अनि यो काम त गर भन्ने, कर्मचारी जति नदिने नपाउने भन्यो भने त्यो पनि काम हुन सक्दैन। त्यसले गर्दा यो दुइटै कुरालाई अहिले सरकारले अहिले हामीलाई परेको अथवा स्थानीय निकायले भोग्नु परेको समस्या चाहिँ के हो भने अब कतिपय ठाउँमा त अब पहिलो चरणको निर्वाचन भएको त 2 महिना पनि भइसक्यो, अब कर्मचारीको व्यवस्था पनि छैन होइन। कर्मचारी जनशक्ति नभइकन नगरपालिकाले केही पनि गर्न सक्ने अवस्था रहँदैन, गाउँपालिकाले गर्न सक्दैन। अब कर्मचारी समायोजन भनेर केन्द्रले अहिलेसम्म पनि त्यसको लगाउन सकेको, पठाउन सकेको अवस्था छैन। अहिले सबैभन्दा पीडा नगरपालिका गाउँपालिका जो निर्वाचित प्रतिनिधिहरू हुन्छ उहाँहरूको सबैभन्दा ठुलो समस्या भनेको कर्मचारीको अभाव छ होइन, पूर्वाधार छैन, अब भौतिक पूर्वाधार छैन, कोठाहरू मतलब अब भवनहरू छैनन्, भाडामा लिनुपर्ने अवस्था छ, एउटा दुईटा कोठा लिएर पनि चलाइरहेको अवस्था छ। र यस्तो अवस्थामा अब हामीले जस्तो मतलब चाहेको अनुसारको काम गर्न सकिने अवस्था रहँदैन, किनभने संस्थागत रूपमा नै त्यसलाई स्ट्रेन्थ दिन सकिएन भने, संस्था बनाउन सकिएन, त्यसका सम्पूर्ण आधारहरू पूर्वाधारहरू त्यसका चाहिँ जनशक्ति व्यवस्थापन गर्न सकिएन भने त हामीले जनताले चाहेको सेवा दिन सक्दैनौँ। र त्यसले गर्दा केन्द्रबाट अहिले इमिडिएट गर्नुपर्ने कुरा हो भने कर्मचारीको व्यवस्थामा या त गाउँपालिका नगरपालिकालाई आवश्यक कर्मचारी तिमीहरू व्यवस्था गर भनेर भनिदिनु पर्यो, नभए भने नेपाल मतलब केन्द्रीय सरकारले तुरन्तै कर्मचारीको व्यवस्था गरिदिनु पर्यो। अहिलेको चुनौती, अहिलेको समस्या भनेको चाहिँ त्यो।
अब यहाँले कि त स्थानीय तहलाई नै कर्मचारी भर्ना गर्ने अधिकार दिनु पर्यो कि केन्द्रले गरिदिनु पर्यो भन्दै गर्दा स्थानीय तहबाट कर्मचारी भर्ना गर्दा पार्टीका कार्यकर्ताहरूको अखडा बढ्ने स्थिति कतिको रहन्छ?
अब त्यो हेर्नुहोस्, त्यस्ता शङ्का उपशङ्का सबै कुरा तल तले केही पनि गर्न सक्दैन। मान्छे राख्दा पार्टीकै मतलब बाहुल्य रहन्छ, पार्टीका कार्यकर्ता भन्छन् भन्ने कुरो त्यो केन्द्र अब त्यो चाहिँ एकदम नेगेटिभ धारणा हेर्नुहोस् है। त्यस्तो किन पनि हुँदैन भने एउटा त्यो सरकार हो, त्यसका आफ्ना सिस्टम पद्धति अनुसार उसले भर्ना गर्छ, मन्त्री गर्ने कुरा होइन, होइन, जो पार्टी ल्याएर भर्ना गर्न सक्दैन। अर्को कुरा के भने उसले पनि काम गर्नुपर्छ नि, त्यो स्थानीय त जसले नेतृत्व गर्छ उसलाई पनि काम गर्नुपर्छ। त्यसले काम गर्ने कुरामा उसको क्वालिटी, क्षमता, योग्यता भन्दा फरक ढङ्गले मान्छे राख्छ, काम गराउँछ भन्ने कुरा होइन, किनभने ऊ आफै फेल हुन्छ। र मूलत के भनेदेखि अहिले यो सङ्क्रमणकाल हो, त्यति बेला मात्रै हामीलाई समस्या हो। भोलि सङ्क्रमणका अहिलेको सङ्क्रमण भनेको माथि सिंहदरबारका कर्मचारीलाई कसरी समायोजन गर्ने भन्ने मूल विषय हो। अब तल त तपाईँको अहिले इमिडिएट अहिले चाहिने माथिको मान्छे स्वीकार्ने भनेको अहिलेको यो सङ्क्रमणकाललाई कसरी उन्मुक्त हुने, यसबाट कसरी मुक्त हुने भन्ने हिसाबले मात्रै माथिका मान्छेका कुरा गरियो, नत्र त सरकार तलको सरकार आफै सक्षम छ होइन। प्रत्येक गाउँपालिका नगरपालिकाहरू आफैको अधिकार हो, त्यो कर्मचारी राख्ने अधिकार उनीहरूसँगै छ, उनीहरूले राख्छन्। तर के भने यति बेला कर्मचारीको व्यवस्थापन गर्नुपर्ने, माथिको कर्मचारी अहिले सुनिन्छ अब 80% कर्मचारी चाहिँ तल प्रदेश र स्थानीय तहमा जान्छन् भन्ने कुरा छ। भनेपछि त्यो सङ्ख्यालाई त एडजस्ट गर्नु पर्यो। अहिले इमिडिएट हामीले चाहिँ होइन माथिको कर्मचारी चाहिँ हामी राख्दैनौँ अथवा कर्मचारी हामीले तलबाट राख्छौँ भन्यौँ भने यो व्यवस्थापन चाहिँ गर्न गाह्रो हुन्छ। त्यसले गर्दा मात्रै माथिको कुरा अहिले उठाइएको हो। नभए भने त कर्मचारी फेरि अब तल कर्मचारी भर्ना गर्ने कुरामा पनि हामीले कस्तो माध्यमबाट गर्ने, जस्तो माथि चाहिँ लोकसेवा आयोग छ होइन, त्यस्तै गरी स्थानीय सेवा आयोगको गठन गर्नुपर्छ भनेर त हामीले वर्षौँ वर्ष अगाडिदेखि भनिरहेका छौँ। स्थानीय सेवा आयोगको गठन गर्ने बित्तिकै अब हरेक नगरपालिका गाउँपालिकालाई आवश्यक कर्मचारीहरू स्थानीय सेवा आयोगले पूर्ति गर्छ होइन, उसैले सरुवा बढा गर्ने व्यवस्थापन गर्छ। त्यो पछिल्लो चरणमा अहिले नगरिसकेको हुनाले त्यो नभइसकेको अवस्थामा के गर्ने? अब एउटा कार्यकारी अधिकृत अथवा एउटा मान्छे लिएर एउटा नगरपालिका अहिले बसिरहेको छ कतिपय ठाउँमा, अब त्यो कल्पना पनि गर्न सक्दैन। उसले चाहिँ नि बजेट पेस गर्नु पर्यो, उसले चाहिँ नि अधिवेशन के अरे यो अधिवेशन बजेट अधिवेशन गर्नु पर्यो, परिषदको भेला गर्नु पर्यो, यी सबै कुरा गर्नु पर्यो। कर्मचारी एउटा पनि छैन त्यसले कसरी गर्नु सक्छ? त्यसैले त्यस्तो बेलामा या त तुरुन्तै कर्मचारी केही कर्मचारी पठाउनु पर्यो, होइन भने इमिडिएट केही कर्मचारी चाहिँ राख्ने अनुमति उनीहरूले पाउनु पर्यो भने, नभए भने त त्यो खाए खा नखाए भने जस्तो निर्वाचन भयो, एउटा चाहिँ मेयर उपमेयर छ छन्, कर्मचारी पनि एउटा पनि छैन, त्यस्तो अवस्था पनि यहाँ गुज्रिरहेको छ, त्यस्तो रिपोर्टिङहरू पनि छ।
अब भनेपछि
त्यसैले यसलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा हो।
अब यिनै कुराहरूमा रुमल्ली रहने हो भने अब चुनिएर आएका प्रतिनिधिहरूको कार्यकाल भनेको 5 वर्षको तोकिएको छ। अब यो अवधि भनेको उहाँहरूलाई यो कानुन बुझ्न र कामको यो सिस्टममा जानैका लागि मात्रै पनि यो 5 वर्षले अपुग जस्तो हुने देखियो होइन?
होइन, अब त्यसो त नभन्नु, के भने नि अब हाम्रो फेरि एउटा बानी के छ भने एउटा त यो लामो समयपछि निर्वाचन भएको होइन, जनता पनि एकदमै चाहिँ आत्तिएको, कहिले आतुर भएको अवस्था, कहिले निर्वाचन होला, कहिले आफ्ना जनप्रतिनिधि आउलान्, आइसकेपछि एकदम ठुलो परिवर्तनको अपेक्षा गरेका हुन्छन्, एक्सपेक्टेसन अधिक हुन्छ होइन, धेरै मतलब एक्सपेक्टेसन राखेको हुन्छ। त्यसले गर्दा पनि अब काम नहुँदा 2-4 दिन काम नहुँदाखेरि पनि केही पनि भएन भन्ने एउटा फिलिङ हुन्छ। तर यथार्थ चाहिँ के भने यो त परिवर्तन हेर्नुहोस्, यत्रो ठुलो रूपान्तरण भएको छ होइन, राज्यको सिस्टममा परिवर्तन हुन्छ, व्यवस्थामा परिवर्तन भएको छ। अब परिवर्तित व्यवस्थालाई समय मतलब व्यवस्थित गर्नलाई त केही न केही समय त लिन्छ नै होइन। अब हिजोको स्तर भइदिएको, हिजोको जस्तो चाहिँ नि एउटा निकायको रूपमा चुनाव भइदिएको भए इजिली एउटा जुन जसरी भइरहेको थियो त्यही अनुसार जान्थ्यो, कुनै समस्या फिलिङ हुँदैन थियो। अब यत्रो रूपान्तरण भएको छ, यत्रो परिवर्तन भएको छ। अब परिवर्तित अवस्थामा सबै मतलब संरचनाहरू बदलिएका छन्। अब बदलिएको संरचनालाई एउटा सिस्टममा ल्याउनु केही समय त लाग्छ। हामीले धेरै आत्ति हालेर 2-4 महिनामा सबै कुरा सक्यो त भन्नु हुँदैन, त्यो छिटोभन्दा छिटो गर्नु चाहिँ पर्यो कुरा चाहिँ।
अब यो स्थानीय तहबाट आएका चुनिएर आएका जनप्रतिनिधिहरूले पद बहाली गरेसँगै केही निर्णयहरू पनि गरे जसलाई मनोमानी ढङ्गले निर्णय गरिए भनेर कुराहरू पनि आए। जस्तै अब वृद्ध भत्ताका कुराहरू आए, अस्थायी कर्मचारीलाई स्थायी गरिदिने भन्ने पनि कुराहरू कतिपयले गरे, सुकुम्बासीलाई जग्गा दिने जस्ता कुराहरू आए, अनि यो कर मिनाहा गरिदिने भन्ने जस्ता कुराहरू पनि आए। यी घोषणाहरू उहाँहरूबाट हुनु कतिको उचित थियो?
सुन्नुहोस् न, अब यो चाहिँ के छ भने अब म दुइटै पक्षलाई उहाँहरूलाई मैले पहिले पनि भने, जे कुरा अत्यन्तै हतार गरेर निर्णयहरू गर्नुभयो त्यो हतार गर्नु जरुरी थिएन, यति हतार गर्नु हुँदैन थियो भन्ने लाग्छ। अनि त्यो हतार गरेर केही नगरपालिकाले निर्णय गरेपछि स्थानीय मन्त्रालयले चाहिँ नि, स्थानीय विकास मन्त्रालयले एकदम एउटा आदेश जारी गर्यो होइन। यो आदेश उसको नामै चाहिँ त्यो के आदेश भनेर आदेश जारी गर्यो। मैले इमिडिएट दुइटै कुराको खण्डन गरेँ। एउटा, नगरपालिकाहरूले त्यसरी हतारिनु पर्दैन थियो होइन, इमिडिएट चाहिँ आजको भोलि नै बहाली भएको भोलिपल्ट यो आर्थिक प्रभाव पार्ने, जबकि हामीले बजेट प्रस्तुत गरेका छैनौँ। हाम्रो पहिलो कुरो त बजेट नै प्रस्तुत नगरिकन त्यतिकै गएको भोलिपल्ट अवस्था के छ, नगरपालिकाको अवस्था के छ बुझ्दै नबुझिकन घोषणा गर्ने काम भयो, यो गलत काम भयो होइन, यो नगर्नु पर्थ्यो होइन। उहाँहरू ठिक छ, उहाँले दिन सकिँदैन भन्ने होइन, अधिकार नभएको कुरा होइन, त्यसलाई सबै पर्खेर त्यसको बजेटहरूको चाहिँ हेरेर मात्रै गर्दाखेरि राम्रो हुन्थ्यो। अर्को, अब नेपाल सरकारले चाहिँ सिधै आदेश चाहिँ जारी गरे हेर्नुहोस्, त्यो आदेश जारी गरेको कुरा मैले बडो कडा विरोध पनि गरेँ म एउटा चाहिँ सङ्घको क्वेसनको हिसाबले, किनभने नगरपालिकालाई अब मन्त्रालयले आदेश जारी गर्ने होइन, ऊ एउटा सरकार हो होइन, त्यसको आफ्नै अधिकार छ, त्यसले संविधानले व्यवस्था गरेको छ, उसलाई सबै कुरा गर्नलाई संविधानले दिएको छ भने यो कसरी चलाउने भन्ने ऊ छ, ऊ आफै जिम्मेवार छ भनेपछि यसो गरेर त्यसो नगर भनेर चाहिँ आदेश जारी गर्ने चाहिँ मन्त्रालय होइन। त्यो आदेश भन्ने शब्दलाई त उहाँहरूले खण्डन दिनुभयो। अब अर्को, अब त्यसले गर्दाखेरि मैले दुइटै पक्ष, अब नगरपालिकाले हतारमा त्यो निर्णय नगरेको भए हुन्थ्यो भन्ने पनि मेरो भनाइ हो र मैले त्यो पनि भनेको छु।
अब जनप्रतिनिधिका ती क्रियाकलापहरू थिए नि जुन ती चाहिँ वितरणमुखी थिए भन्न मिल्छ?
यो प्रश्नै बुझ्यो तपाईँ, एकदम साउन्ड छैन गडबडा।
जनप्रतिनिधिहरूले जुन खालको घोषणाहरू गर्नुभयो ती घोषणाहरूलाई एउटा वितरणमुखी काम गर्न खोज्नुभयो उहाँहरूले भन्न मिल्छ कि मिल्दैन भन्न खोजेको?
अनि वितरणमुखी भन्नाले म चाहिँ के भन्छु भने, अब हामीले अहिले ज्येष्ठ नागरिकलाई बनाएको छौँ भने म त्यो आवश्यकता छैन। ज्येष्ठ नागरिकलाई अरू विभिन्न ढङ्गले सेवा सुविधा उपलब्ध गराउन सक्छ नगरपालिकाले, गाउँपालिकाले, तर पनि त्यसलाई एउटा झन्डा बनाएर हामी सधैँभरि ज्येष्ठ नागरिक भत्तामा मात्रै केन्द्रित रहनु भने त्यो मात्रै पनि उचित होइन भन्ने मलाई लाग्छ। त्यसो गर्नु जरुरी पनि छैन होइन। ठिक छ, नगरपालिकाले दिन सक्छ, दिन चाह्यो भने थप्न सक्छ। अब यसलाई वितरण भनेर 25 लाखभन्दा बढी सङ्ख्यामा रहेका ज्येष्ठ नागरिकहरू सम्मान गर्नु हुँदैन अथवा त्यो बाँड्नु भनेको वितरण गर्नु होइन। हामीले त के भने हरेक मान्छेको जीवन स्तरलाई सहज बनाउने हो नि होइन। त्यो 25-30 लाखको सङ्ख्यामा रहेका ज्येष्ठ नागरिकहरू जुन आज उनीहरूले सम्मान पाइरहेका छन्, जुन पाइरहेका छन्, त्यसले उनीहरूको जीवनमा कति प्रभाव पारेको छ होइन। त्यसले गर्दाखेरि वास्तवमा हामीले त्यो गर्दाखेरि के गर्यौँ त, त्यसलाई वितरण भन्ने अर्थमा भन्दा पनि हामीले ती 25-30 लाख चाहिँ ज्येष्ठ नागरिकको सम्मान गरेर उनीहरूको आत्मसम्मान चाहिँ गरेको छ, उनीहरूलाई पनि एउटा स्वाभिमान ढङ्गले बाँच्न अधिकार उहाँहरूले पाउनु भएको छ, बाँच्न सक्ने हुनुभएको छ भनेपछि त्यो अन्यथा होइन। तर के भने नगरपालिकाले अब त्यो मात्र होइन, उहाँहरूका बिचमा अरू धेरै कुरा गर्न सकिन्छ, उहाँहरूको स्वास्थ्यका कुरा गर्न सकिन्छ, स्वास्थ्य बिमाका कुरा गर्न सकिन्छ, स्वास्थ्य शिविरहरू सञ्चालन गरेर उहाँको सधैँभरि चाहिँ स्वास्थ्यको हेरचाह गर्न सकिन्छ होइन। ज्येष्ठ नागरिक विश्रान्ति गृह भनेर प्रत्येक वडा वडामा तपाईँहरूको उहाँको सेवा सुविधा दिउँसो दिउँसो होइन, खाजा बस्ने व्यवस्था गरेर उहाँहरूलाई एउटा मतलब सहज जीवन, उहाँहरूको जीवन समय बिताउनलाई चाहिँ एउटा सहज बनाउने त्यस्ता खालका कार्यक्रम गर्न सकिन्छ। उहाँलाई देश दर्शनको निमित्त कहीँ होला, कसैले जनकपुर जाने इच्छा होला, लुम्बिनी जाने, पशुपति जाने होइन, देश दर्शन गरौँ भनेर त्यसरी लान्छ भनेपछि उहाँहरूका हकमा अरू धेरै कुराहरू पनि छन् जुन चाहिँ ज्येष्ठ नागरिकहरूमा गर्न सकिने कुराहरू छन् होइन। तर के भने हामीलाई के लाग्छ भने एउटा ज्येष्ठ नागरिक भत्ता जुन भयो, अब त्यसैमा प्लस गर्दै जाने, त्यसैबाट चाहिँ बढी क्रेडिट दिने भन्ने कुरो चाहिँ म आफू चाहिँ त्यति नगरेको भए पनि हुन्छ भन्ने मलाई लाग्छ। दिन आपत्ति त होइन, दिन सकिन्छ होइन, त्यो नगरपालिका अधिकार छ, दिन सकिन्छ। यदि रिसोर्स भयो भने उसले मजाले आफ्नो नागरिकहरूलाई मजाले चाहिँ दिन सक्छ। तर के भने त्यो मात्रै सबै कुरा होइन भन्ने चाहिँ लाग्छ।
अब यो क्षमता हुने भनौँ न, अब राम्रो स्रोत भएका नगर अनि गाउँपालिकाहरूले त यी सेवाहरू दिन सक्लान्। अब स्रोत कमजोर भएका नगर पनि हुन सक्छन्, गाउँपालिका पनि हुन सक्छन्। छेउमै रहेको अलिकता स्रोत साधन सम्पन्न भएकोले चाहिँ अब यही सेवा सुविधाहरू बढी दिन सक्ला, कमजोर भएकाले त्यसको स्तर पनि कमै होला। अब त्यसरी हेर्दाखेरि त अब समग्रमा समान व्यवहार जस्तो त देखिँदैन फेरि।
अनि त्यो तपाईँले भनेको कुरा एकदम सही हो। तर के छ भनेदेखि नि अब अहिले हामीले जे कुरा गरिरहेका छौँ नि, अब हाम्रो एउटा आफ्नो आफ्नो स्रोत हो होइन, आफ्नो चाहिने रिसोर्स जुन स्थानीय तह छ त्यो स्थानीय तहको आफ्नो रिसोर्सको कुराहरू भए। अर्को हामीले रिसोर्स भनेको माथिबाट पाउने जुन कुरा छ यसलाई पनि व्याख्या कसरी गरिएको छ भने यो माथिबाट अहिले जुन रकम हामीले नगरपालिका गाउँपालिकाले पाइरहेको छ त्यो कसैको निगाह र दयामा पाएको होइन र त्यो अनुदान होइन। भनेपछि यो कुरा चाहिँ एकदम प्रष्ट हुन जरुरी छ, सबैले बुझ्नु के जरुरी छ भने यो अधिकार हो। जसरी केन्द्रले खर्च गर्ने अधिकार पाउँछ, जसरी प्रदेशले खर्च गर्ने अधिकार पाउँछ, त्यसै गरी स्थानीय तहले पनि यहाँको रिसोर्स, अब यो केन्द्रीय रिसोर्स भनेपछि त्यो त्यहाँ, किनभने त्यो 3 करोड नेपालीको साझा सम्पत्ति हो, त्यो 3 करोड नेपालीबाट उठेको पैसा हो, 3 करोड नेपालीका लागि आउने हो। भनेपछि अनि हामीले दया गरेर माया गरेर हामीले यति करोड पठायौँ, यति लाख पठायौँ, यो गाउँपालिकालाई यति पठाइएको छ, त्यो होइन। त्यो कुनै हालतमा हामी त्यसलाई स्वीकार गर्दैनौँ। त्यो त उनीहरूको राइट छ, अब संविधानले दिएको अधिकार हो। जब काम छ, काम जति जम्मै गर भन्छ भने त मन्त्रालयले दिएको होइन नि त, कामसँगै गएको पैसा हो, त्यो कामसँगै जाने मान्छे हो। त्यसले कामसँग जाने कुरालाई अनि हामीले यति दियौँ, यो चाहिँ दया मायाले दिएको फलानु, ल अहिले त हिजो 5 लाख पाउँथ्यो, अहिले त 5 करोड पाउँछ भनेर जुन हुवा मिचाउने काम गरिएको छ मन्त्रालयबाट, त्यसको बिल्कुल खिलाफमा म छु र हाम्रो सङ्गठन त, किनभने त्यो त अधिकारले पाएको कुरा हो, कसैको दयाले कसैको मायाले मन्त्रालयले दिएर पाएको होइन, गाउँपालिकाले संविधानले दिएको अधिकार हो। भनेपछि हामीसँग अहिलेको कस्तो बुझाइ छ भनेदेखि केन्द्र सरकारबाट गएको पैसा चाहिँ नि जम्मै यहाँको निगाह र दयाले गएको हो, होइन, दया मायाले गएको हो र अरू चाहिँ नि सबै उनीहरूको चाहिँ केही पनि छैन भन्ने जुन कुरो छ त्यसबाट मुक्त हुनुपर्छ। र हामीले पाएको पैसा भनेको, दिएको पैसा भनेको त्यो अधिकारबाट प्राप्त गरेको रकम हो भन्ने कुरा चाहिँ
अब भनिएको छ नि त, अब स्थानीय तहबाट स्रोत साधनहरू जुटाउनुपर्छ र सुन्दै गर्दा के पनि आएको छ भने सम्बन्धित तहमा अब शिक्षकहरू छन्, अब विद्यालयहरू होलान्, ती शिक्षकहरूले पाउने तलब त्यहीँको स्थानीय तहले उपलब्ध गराउनुपर्छ भन्ने कुराहरू पनि आएका छन् नि।
होइन। त्यो त तपाईँको अहिलेको त व्यवस्था नै के हो भने शिक्षक मात्र होइन, शिक्षा, स्वास्थ्य, होइन, खाने पानी लगायतका कृषि, अब घरेलु, यी सबै अब मर्ज भएर स्थानीय तहकै अधीनस्थ हुने हो, स्थानीय तहकै अम्ब्रेलाभित्र रहने हो। र यो अहिले जुन पैसा पठाएको भनेको छ, तपाईँले अहिले मन्त्रालयबाट गएको पैसा पनि दुई खालको पैसा छ, एउटा सशर्त एउटा निशर्त, होइन। अब त्यो सशर्त अनुदान भनेकै ती सबै शिक्षा, स्वास्थ्य, खानेपानी त्यो भित्रका लाइन एजेन्सीहरू जति छन्, होइन, स्थानीय तहभित्र रहेका जति पनि लाइन एजेन्सीहरू छन् ती सबै कर्मचारीका तलबहरू पनि त्यसैमा समावेश हो। त्यो सबै कर्मचारीका तलब त्यही छ, मतलब त्यो माध्यमबाट त्यताबाट जाने भयो, तलब जाने सिधै उहाँहरू कहाँ जान्थ्यो, होइन, सम्बन्धित लाइन एजेन्सीमा जाने सट्टा नगरपालिका गाउँपालिकामा सिधै तलब गएको छ र त्यो तलब चाहिँ नि अब त्यहाँबाट खाने हो भनेपछि उहाँहरू अब त्यसैको कर्मचारी हुनुभयो, उहाँहरू अलग कर्मचारी नै होइन। शिक्षा मन्त्रालयको एउटा नगरपालिकाभित्र अब शिक्षा शाखा रहने हो, शिक्षा महाशाखा हुने हो, त्यो नगरपालिकाका छाता हकभित्र अम्ब्रेलाभित्र रहने भयो, यी सबै लाइन एजेन्सी त्यहीँ बस्ने भयो, तलब पनि उहाँहरूले त्यहीँबाट पाउने हो, अब यहाँबाट निकासा पनि उहाँहरूको तलब पनि त्यहीँ हुने हो।
अब यहाँ केन्द्रले बजेट पठाउने कुरामा अब यो पूर्वाधार निर्माण नहुँदासम्मका लागि केन्द्रले स्थानीय तहलाई बजेट दिइरहने हो वा पछिसम्म पनि यसलाई निरन्तरता दिइरहनु जरुरी हुन्छ?
होइन होइन, केन्द्रले बजेट दिएकै होइन भने मैले कस्तो यहाँले बुझ्नु जरुरी छ भने केन्द्रले बजेट जब केन्द्रले खर्च गर्छ अनि प्रदेशले खर्च गर्छ, त्यसै गरी स्थानीय तहले पनि खर्च गर्न पाउनु पर्यो। बजेट दिने होइन, उनीहरूको त त्यो त उनीहरूको अधिकार हो। 52% काम तपाईँले सबै केन्द्रले गर्ने काम अनि स्थानीय तहले गर्ने भनेपछि त्यो बजेट पनि त्यही अनुपातमा जान पर्यो नि। होइन, बजेट त स्वतः पाउने कुरा हो, केन्द्रले दिइराख्ने त दिइराख्नु पर्यो नि, तपाईँको कसका लागि त यो बजेट होइन।
अब भोलि स्थानीय तहले सुन्नुहोस् न,
स्थानीय तह चाहिँ नि 744वटा स्थानीय तहभित्र त नेपालका 3 करोड जनता त त्यहीँभित्र पर्छन् नि, होइन? 3 करोड जनता त त्यही 744 तहभित्रै पर्छन् भनेपछि उनीहरूले सेवा सुविधा पाउने त्यहीँबाट, त्यो एउटा सरकार हो भनेपछि यहाँबाट दिने भन्दा पनि उनीहरूले स्वतः पाउने कुरा हो। यो त बढ्दै जान्छ। जति अहिले चाहिँ 12 खरबको बजेट प्रस्तुत भएको छ, होइन, 12 खरब हामी भनिरहेछौँ, अहिले जम्मा 14% 15% बजेट गएको छ त्यहाँ। त्यो बजेट त काम 55% गएको छ, 52% गएको छ भनेपछि बजेट बढेर जानुपर्छ। त्यति बजेटले पुग्दैन। त्यो अहिले गएको बजेट त एकदमै एकदमै न्यून बजेट हो, त्यसबाट केही पनि काम हुन सक्दैन। त्यसैले बजेटको वितरण जुन अहिले एउटा समस्या के आएको छ भने तपाईँको अहिलेको प्रस्तावित विधेयकमा हिजो हामीले पाइरहेका रिसोर्सहरू जो चाहिँ स्थानीय तहले उपभोग गरिरहेका थिए त्यसमा पनि केही कटौती भएर गएका छन्। त्यसका हामीले विरोध गरेका छौँ। जस्तो प्राकृतिक स्रोत त्यो बाँडफाँड गर्दाखेरि, होइन, प्राकृतिक स्रोतको बाँडफाँड गर्दाखेरि 5% मात्र स्थानीय तहले पाउने, 15% चाहिँ प्रदेशले पाउने, 85% के अरे 80% चाहिँ केन्द्रले पाउने भन्ने ढङ्गले गएको छ होइन, 5, 10 र 85। अनि हामीले के भनेको छौँ भने हिजो जब हामीले पाउँछौँ 50% पाउँछौँ, अब अहिले 5%मा लिएर आएको छ। अनि काम दिने अनि स्रोत चाहिँ भएका हिजो प्राप्त गरिएका स्रोत पनि आफूले लिने त्यसको विरोध गरेका हौँ। यो चाहिँ सम्भव छैन, त्यसलाई संशोधनमा पनि गइसकेको छ, त्यो कुरा हुँदैन भनेर। भनेपछि हामीले सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मूलत केन्द्र, प्रदेश र स्थानीय तह तीन तहका सरकार हुन्छन्। तीन तहका सरकारले आफ्ना जिम्मेवारीका साथ उनीहरूलाई तोकिएका कामहरू गर्छन् र त्यही अनुसार उनीहरूले बजेट पनि पाउनुपर्छ, बजेट विनियोजन हुनुपर्छ। अब यो मन्त्रालयले बजेट दियो, फलानालाई यति बजेट दियो, अब तल बजेट नपाउने हो भने त तपाईँको त केही केही कुनै कुनै ठाउँ होला, सयकड़ा 5 होला, 1-2 होला, एकदम आफ्नै सस्टेन हुन सक्ने आफ्नै क्षमता भएका नगरपालिकाहरू हुन्। अब तपाईँको कुनै गाउँपालिकामा 5 रुपियाँ आम्दानी हुने ठाउँ पनि छैन, त्यहाँ जम्मा 1000 1500को चाहिँ जनसङ्ख्याको एउटा सिङ्गो गाउँपालिका छ। तिनीहरूले रिसोर्स कहाँबाट ल्याउने, स्रोत कहाँबाट ल्याउने, कहाँबाट उठ्ने, अब त्यस्ता कैयौँ ठाउँहरू छन् नि। अब त्यो तिमीहरू आफै कमा आफै गर भन्यो भने त त्यो सम्भावनाभित्रको कुरो होइन।
होइन, अब स्रोत साधन हेरेर चाहिँ विभाजन गर्न सक्ने भयो। स्रोत साधन पूर्ण भएकाहरूलाई कमाइ गर्दा नि भयो, स्रोत साधन नभएका चाहिँ फेरि केन्द्रबाटै सञ्चालित हुनुपर्ने स्थिति आयो।
होइन, त्यो त गर्नै पर्छ। केन्द्र भनेको नेपाली जनता नै, सबैको काम भनेको नेपाली जनताको काम, सबै त्यसैले त्यहाँ गरेपछि त्यहाँ गर्ने मान्छेले पैसा पाउनु पर्यो। हेर्नुहोस्, जुन सेवा सिंहदरबारले दिन्छ त्यो सेवा आज नगर उपमहानगर महानगरपालिकाले दिन्छ भने अनि यसले गर्ने सेवा त्यसले गर्दैपछि यसले पाउने पैसा त्यसले पाउनु परिहाल्यो नि। कुरा चाहिँ त्यो हो, जुन काम यहाँबाट हुन्थ्यो त्यो काम त्यहीँबाट हुन्छ भनेपछि अनि जसका निमित्त त्यो काम त्यो रकम पनि त्यहीँ जानु पर्यो, काम जहाँबाट हुन्छ त्यहीँ जानु पर्यो, त्यो स्वाभाविक हो त्यो। हेर्नुहोस्,
अब स्थानीय तह सञ्चालन भनौँ, संरचनाका लागि सरकार भनौँ, निर्वाचित प्रतिनिधि भए अनि नागरिकको तहबाट कस्ता खालका भूमिकाहरू खेलिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन अहिले के छ भने अहिले चाहिँ नि अब नागरिकको तहमा पनि वास्तवमा अब लामो समयसम्मको जुन प्र्याक्टिस गरेको छ त्यो अधिकारका बारेमा नागरिक त्यसैले हामीले सबभन्दा पहिले त अहिले संविधानले दिएका जुन अधिकारहरू हुन् होइन, र त्यसलाई जुन ऐनको चाहिँ अहिले प्रस्ताव गरेका विधेयकहरू हुन्, अब यो विषयमा सबै नागरिकले पनि बुझ्न जरुरी छ। नागरिकले के बुझ्न जरुरी छ? नागरिकले बुझ्न जरुरी छ, निर्वाचित जनप्रतिनिधिले त बुझ्न एकदम जरुरी भइहाल्यो। नागरिकले पनि के बुझ्न जरुरी छ भने अहिले हामीले जुन अधिकारहरूका कुरा गरिरहेका छौँ त्यो अधिकार हामीले यहीँबाट लिन सक्छौँ अथवा हामी सेवा हाम्रा सबै काम यहीँबाट हुन्छ अथवा हामी जहाँ बसेका छौँ त्यहाँबाट हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्न जरुरी छ। र त्यो बुझे अनुसार उहाँहरूले बुझ्नुभयो भने मात्रै सेवा र मतलब सबै सहज हुन्छ। अब के भने नागरिकले यो कुरा चाहिँ नबुझ्ने हो र हिजो जे थियो त्यसै त्यही ट्रेन्ड अनुसार, त्यही परम्परा अनुसार, त्यही स्थानीय निकाय हो भन्ने ढङ्गले नागरिकले बुझ्यो भने पनि समस्या आउन सक्छ। त्यसैले म सबैले अहिलेको वर्तमान बदलिँदो अवस्थामा अहिलेको वर्तमान जुन संविधानले जुन अधिकारहरू विभिन्न तहलाई दिएको छ त्यसका बारेमा सबै सचेत हुनुपर्ने, सबैले बुझ्नुपर्ने जरुरी छ। यदि हामीले बुझ्न सकेनौँ, नागरिकले पनि यी कुरा बुझेनन् र स्थानीय तहका जनप्रतिनिधिहरूले पनि यी कुरा बुझेनन् भने तपाईँलाई थाहा छ अहिलेका ब्युरोक्रेसीहरू अहिले पनि अधिकार तल जानबाट रोक्न खोजिरहेका छन् होइन। अधिकार सकेसम्म यो अधिकार बढी भयो, यो अधिकार तल दिएर यिनीहरूले काम गर्न सक्दैनन् भन्ने ढङ्गले उहाँहरूले व्याख्या गरेको अवस्था छ। र अहिले दिएकै अधिकारलाई पनि कटौती गर्नका निम्ति अनेक प्रयत्नहरू भएका छन्, ऐन बनाउँदैखेरि पनि त्यस्ता प्रयत्नहरू भएका छन् र त्यसैले त्यो प्रयत्नलाई रोकेर अधिकारलाई चाहिँ स्थानीय तहमा स्थापित गर्नको निमित्त पनि सबै नागरिकहरू सचेत हुन जरुरी।
पौडेलज्यू, अब यहाँ स्थानीय तह पुनर्संरचना आयोगको सदस्य हुनुहुन्छ। अब यो वरीयता
अब हुनुहुन्थ्यो भन्नु पर्यो, अहिले त आयोग विघटन भइसकेको छ है, त्यसैले अब
पूर्व भनौँ न, अब यसमा वरीयताका कुराहरू पनि आएका छन्। अब को अगाडि, मेयर अगाडि हो कि त्यहाँको सिडिओ अगाडि हो कि अब स्थानीय लेभलमा जाने, जुन अहिले मैले सुनेका कुराहरूमा चाहिँ अहिले जुन भूकम्प प्रभावित क्षेत्रहरूमा इन्जिनियरहरू खटिएका छन्, एउटा वडा अध्यक्षले निर्देशन गरिरहेको छ भनेर गुनासोहरू पनि छन्। अब यो वरीयता क्रम भनौँ न, अब यसमा चाहिँ कस्तो खालको वरीयता हुन्छ यसमा?
होइन, यसमा भ्रममा पर्नुपर्ने कुनै जरुरी छैन। हेर्नुहोस्, वरीयता क्रममा एउटा सरकारको प्रतिनिधि हो, निर्वाचित आम जनताले चाहिँ चुनेको प्रतिनिधिहरू हुन् मेयर उपमेयर भनेको। उनीहरू तपाईँ हाम्रो नेपालमा त मेयर उपमेयरको त्यति धेरै महत्त्व दिँदैनन् यहाँ, होइन। तर तपाईँ इन्टरनेसनल तपाईँ बाहिर जानुभयो भने यहाँका सचिव त के, अब यहाँ ठुला सचिवभन्दा ठुला हाइराङ्की मान्छे जाँदाखेरि पनि मेयरको प्रतिष्ठा माथि हुन्छ। मेयर भनेको उनीहरूले असाध्यै ठुलो पदको रूपमा चाहिँ इन्टरनेसनली रेकग्नाइज व्यक्ति हो, उनीहरूलाई त्यो ढङ्गको सम्मान दिन्छ। तपाईँ सँगै जाँदाखेरि सचिव र चाहिँ एउटा मेयर सँगै गयो भने त्यो सचिव धेरै कर्नमा पर्छ, मेयर नै सबभन्दा अगाडि हुन्छ त्यहाँ। अब हामी कहाँ पनि के छ भने अब हाम्रो त मैले भनिहालेँ किन किन यहाँको ब्युरोक्रेसीहरू यहाँ सकेसम्म यस्ता निर्वाचित जनप्रतिनिधिहरू चाहिँ नि आफूभन्दा तलै परुन् माथि नहुन् भन्ने उहाँहरूको मानसिकताले काम गरेको छ। अब सिडिओ र मेयरसँग त मलाई लाग्छ यो कम्पेयर गर्ने तुलना गर्ने विषय होइन, किनभने सिडिओ भनेको सहसचिव अथवा चाहिँ नि अलि सानो जिल्लाहरूमा उपसचिव हो, जबकि हामीले के भने एउटा उपसचिव त एउटा गाउँमा पठाइरहेको छ मैले, होइन, गाउँ गाउँसम्म पनि उपसचिव जाने स्तरमा अथवा हरेक नगरपालिकामा उपसचिव र सहसचिवका कुराहरू छन् सबै उपमहानगरपालिका भनेपछि अनि तपाईँ सिडिओ पनि सहसचिव लेभलको मान्छे हो नि त, अनि कसरी तपाईँ कम्पेयर गर्नुहुन्छ जब एउटा कर्मचारी एउटा कार्यकारी सचिव भनेर मेयरको एउटा कार्यकारी सचिव पनि सहसचिव हुन्छ, अनि त्यही लेभलको चाहिँ नि सिडिओ साहब हुनुहुन्छ भने त्यहाँ मर्यादा क्रममा चाहिँ नि सिडिओ माथि हुने अथवा मेयर माथि हुने प्रश्न उठाउनु पर्ने नै कुरा होइन भन्ने मलाई लाग्छ। र के भने एउटा चाहिँ नि हाम्रो कल्चरले, हाम्रो संस्कारले, हाम्रो चाहिँ नि अब यो तलका मान्छेहरू निर्वाचित जनप्रतिनिधि पढे लेखेका हुँदैनन्, होइन, यसरी आए हामीलाई चाहिँ शासन गरे भन्ने जुन खालको कुरा छ त्यो लोकतन्त्रको अभ्यास नगरेका, नबुझेका अथवा बुझाउन पचाउन नसकेका, लोकतन्त्रलाई पचाउन नसक्ने होइन मान्छेहरूका कुराहरू मात्र हुने। हेर्नुहोस्, स्वाभाविक रूपमा निर्वाचित मेयर र उपमेयर यसको स्ट्याटस चाहिँ नि एकदम हाइराङ्कीको कुरा गर्दाखेरि सचिवभन्दा माथि हुन्छ, विशिष्ट हो, यसमा कुनै शङ्का छैन, विशिष्ट श्रेणीको मान्छे हो। त्यसले गर्दाखेरि सहसचिव उपसचिव लेभलले यसलाई के गर्ने भन्ने खालको अथवा को ठुलो भन्ने कुरो प्रश्न उठ्दै उठ्दैन। त्यसैले अब उहाँलाई चाहिँ गाह्रो छ के, अलिकति पचाउन गाह्रो छ। एउटा वडा अध्यक्षलाई मान्नुपर्छ, के गर्नुहुन्छ तपाईँ? त्यो वडा अध्यक्षले इन्जिनियर भर्ना गर्छ, त्यो वडामा इन्जिनियर रहन्छ होइन, त्यो वडा अध्यक्ष ऊ त चाहिने पोलिटिकल लिडर हो होइन। यहाँ तपाईँ मन्त्रीहरू सबै चाहिँ डक्टर गरेका पिएचडी गरेका मात्रै त मन्त्री भएको छैनन् नि होइन, यहाँ ल्याप्टे लाउने मन्त्री पनि देख्नु भएको छ नि तपाईँले, आखिर मान्नु पर्यो नि होइन। सिस्टमले तपाईँलाई दिइसकेपछि, कानुनले दिइसकेपछि ऊ एउटा निर्वाचित मान्छे हो, उसले जनताले पत्याएको मान्छे हो, त्यो त अब ऊ आइसकेपछि त म चाहिँ नि डक्टर हुँ, मैले पिएचडी गरेको छु, मैले यसो गरेको छु, मैले चाहिँ नपढाइ मान्छेलाई मान्दिनँ भनेर त कसैले भन्न त भएन, उसलाई त मान्नु पर्यो। कुरा त्यही गर्नुहोस्, त्यहाँ वडा अध्यक्ष हुन्छन्, वडा अध्यक्षको माथमा इन्जिनियर हुन्छन्, ओभरसियर हुन्छन्, अब सहायक चाहिँ सेक्सन अफिसर लेभलका चाहिँ वडा अध्यक्षहरू हुन्छन्, के अरे वडा सचिव हुन्छन्। भनेपछि अब यसले पढाएको छैन, यसले के पनि गरेको छैन, म मान्दिनँ भनेर भन्न कुरा बिल्कुल होइन। त्यो भन्नु भनेको लोकतन्त्रलाई आत्मसात गर्न नसक्नु हो र त्यो कुरा कसैले कल्पना पनि गर्नु हुँदैन। यो यस्तो यस्तो मर्यादा क्रममा यो मैले पढाएको छु, मैले ठुलो छु भन्ने कुरा होइन होइन। पोलिटिक्समा चाहिँ त्यस्तो कुरा हुन्छ
पौडेलज्यू, अब सबै जनप्रतिनिधिहरू जति पनि चुनेर आएका छन् ती सबै हरेक कुराहरूमा पूर्ण छन् भन्न नसकिएला, सबै पूर्ण नहोलान् पनि, कतिपय पूर्ण पनि होलान्। अब काम गर्नुपर्ने स्थानीय तहमा छ, कतिपय कुराहरू जानेका पनि होलान्, नजानेका पनि कुराहरू होलान्। अब यी सबै कुराहरू अनुभव सिक्दै, अनुभव लिँदै सिक्दै जाने हो वा उहाँहरूका लागि कुनै खालको अभिमुखीकरण क्रियाकलापहरू जरुरी छ?
होइन। त्यस्तो त हेर्नुहोस्, अब दुईवटा कुरा छ। एउटा सरकारको तर्फबाट पनि अहिले विभिन्न प्रदेशमा निर्वाचन भएको ठाउँमा एउटा लेभलमा 2-3 दिनको प्रशिक्षण कार्यक्रम दिइरहेछ होइन, दिइसकेको छ अभिमुखीकरण। अब पोलिटिकल पार्टीहरूले आफ्ना होइन, अब तपाईँको त त्यहाँ त प्रश्न कुरा पोलिटिकल पार्टीहरूले आफ्ना जितेका चाहिँ प्रतिनिधिहरूलाई कस्तो बनाउने, कसरी तिखार्ने अथवा उहाँहरूको एबिलिटी, उहाँहरूको क्षमता कसरी विकास गर्ने भन्ने कुरा पोलिटिकल पार्टीहरूले पनि सोचेर अहिले पोलिटिकल पार्टीहरूले पनि अब उनीहरूले जम्मै प्रोग्रामहरू बनाइरहेछन् होइन आफ्ना निर्वाचित जनप्रतिनिधिहरूलाई। त्यसैले जतिले जितेका छन् ती सबैले पनि ओरिएन्टेसन दिन जरुरी छ। र अर्को कुरो भनेको अब विभिन्न मतलब यस्ता चाहिँ सोसियल उसमा काम गर्ने, सामाजिक सङ्घ संस्थाहरूमा काम गर्ने अहिले त्यस्ता संस्थाहरूले पनि अब त्यो ओरिएन्टेसनका प्रोग्रामहरू गरिरहेछन्। र अर्को कुरो के भनेदेखि अब यसरी चाहिँ सिक्दै सिक्दै पनि जाने हो, सिकाउँदै पनि जाने हो, दायित्व सरकारको बढी हो होइन। सरकारले यो जति गरेको छ त्यति नै पर्याप्त होइन। विभिन्न सेक्टरमा तपाईँको कानुनको क्षेत्रमा, डेभलपमेन्टको बारेमा, कानुनको बारेमा, त्यसै भोलि बजेटको बारेमा, योजनाका बारेमा, यी सबै विषयमा दिनु चाहिँ जरुरी छ, प्रशिक्षण दिनु जरुरी छ। अब यो काम अहिले सरकारले पनि गरिरहेको छ र विभिन्न पोलिटिकल पार्टीहरूले पनि आफ्ना तहमा गरि नै राखेको छ। र अब त्यो बिस्तारै बिस्तारै तपाईँको काम गर्ने क्रममा सिक्ने पनि कुरा हो। फेरि मैले भनिहालेँ त्यो अनुभवलाई केही समय लिन्छ, 2-4 महिना 6 महिना लिइसकेपछि सबै कुरा आफ्नो ट्र्याकमा आउँछन्। अहिले भनेको अब सबै कुरो निर्वाचन भएको छ, व्यवस्थापन छैन, घर छैन, कोठा छैन, कर्मचारी छैन, होइन, बजेट कहाँबाट आउने, कसरी खर्च गर्ने, त्यसको मेलो छैन। अब यो त भर्खर 2 महिना भएको छ, कतिपय ठाउँ निर्वाचन सकिएकै छैन है। त्यसले गर्दा 2-4 महिनापछि यो आफै बिस्तारै बिस्तारै आउँछ। तर कुनै निर्वाचित जनप्रतिनिधिहरूले आफूलाई एकदम सशक्त र प्रभावकारी भूमिकामा ल्याउन सक्नुपर्छ। यदि उहाँले त्यो गर्न सक्नु भएन भने बिस्तारै बिस्तारै फेरि पनि मैले अघि नै पनि भने यो अधिकार जुन अहिले अधिकारलाई
पौडेलज्यू, यहाँले हामीलाई समय दिनुभयो। समय र छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद। मेरा आफ्ना विचारहरू श्रोता समक्ष पुर्याइदिनु भयो र तपाईँहरूले च्यानललाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हुनुहुन्थ्यो स्थानीय तह पुनर्संरचना आयोगका पूर्व सदस्य तथा नगरपालिका संघका अध्यक्ष डोरमणि पौडेल। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै प्रविधिमा अनिस र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। नमस्कार।